नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी जानकारीको लागि सब्सक्राइब गर्नुहोस् टेक्नोलोजी प्लस युट्युब च्यानल र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।
साथीहरु नमस्कार, तपाईहरुले टेक्नोलोजी प्लस युट्युब च्यानल हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हाम्रो च्यानलमा राखेका भिडियोहरू मनपर्छ भने साथीभाइसँग सेयर गर्न पनि नभुल्नुहोला। र आज म तपाईहरुलाई यो माइक्रोसफ्ट वर्ड अथवा पावर पोइन्ट एक्सेलमा लेखेको कुनै पनि डकुमेन्टलाई कुनै पनि सफ्टवेयर प्रयोग नगरिकन पिडिएफमा कसरी सेभ गर्न सकिन्छ, पिडिएफ फाइल कसरी बनाउन सकिन्छ भनेर सिकाउन जाँदैछु। जस्तै तपाईले कुनै पनि एउटा डकुमेन्ट खोल्नुहोस्, जस्तै वर्डमा मैले यो टाइप गरेको डकुमेन्ट छ र यो हेर्न सक्नुहुन्छ यो माइक्रोसफ्ट वर्डमा छ। अब यसलाई चाहिँ मैले पावर पोइन्टमा कसरी गराउन सक्छु र गराउने तरिका के भनेर सिकाउन जाँदैछु। जस्तै यसको लागि तपाईले जानुहोस्, यहाँ फाइलमा गएर सेभ एज गर्नुहोस् अथवा किबोर्डबाट F11 F12 थिच्दै पनि हुन्छ, नभए पनि यहाँबाट सेभ एज गर्नुहोस्। सेभ एज गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ फाइल नेम भनेर देख्न सक्नुहुन्छ। जस्तै मैले यसलाई फाइल नेम चेन्ज गरेन अनि यहाँ तल सेभ एज टाइप भनेर दिएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि धेरै अप्सन देख्न सक्नुहुन्छ तपाईहरुले। यसमध्ये एउटा पिडिएफ भन्ने अप्सन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। हो, यो पिडिएफमा क्लिक गर्नुहोस् अनि यहाँ लोकेसन सेलेक्ट गर्नुहोस्। जस्तै मैले डेस्कटपमा सेलेक्ट गरेँ, डेस्कटपमा अनि लाइफ इन्सुरेन्स भनेर सेभ गर्दैछु अनि यसलाई सेभ गरिदिनुहोस्। यसलाई हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मैले मिनिमाइज गरेँ। यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ डेस्कटपमा लाइफ इन्सुरेन्स भनेर पिडिएफ फाइल भइसकेको छ, पिडिएफमा देखाएको छ। यो खोल्नुभयो भने तपाईले पिडिएफमा यो फाइललाई चाहिँ देख्न सक्नुहुन्छ। र साथीहरूलाई हाम्रो च्यानलमा राखेका भिडियोहरू कस्तो लाग्छ? यदि भिडियो राम्रो लाग्छ भने कृपया लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै यस्तै किसिमका ज्ञानगुणका कुराहरू, टेक्नोलोजी सम्बन्धी कुराहरूमा अपडेट हुन चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।